बधाई छ फर्स्टमा त, फाइनली आयो, कस्तो लाग्यो?
नमस्कार, धन्यवाद धन्यवाद। कस्तो लाग्यो भनेर त हामीले चाहिँ तपाईँहरूलाई सोध्ने हो नि खास।
होइन तपाईँहरूलाई ओभरअल कस्तो लाग्यो? सबै हेर्न भ्याइँदैन नि त त्यही सुटिङको दिन।
होइन, हामीलाई आफैलाई त आफ्नो काम सबै राम्रै,
तपाईँको लाग्यो अरूको?
हाम्रो बाहेक सबैको बवाल छ त होइन। ओभरअलमा रमाइलो लाग्यो। फर्स्ट एपिसोड हो, धेरै पछाडिको ग्यापमा आएका छौँ, त्यो भएर सुधार्नुपर्ने धेरै चिजहरू आफैले पनि फिल गरेका छौँ। बस अडियन्सले इन्जोय गर्नुहुन्छ होला भन्ने म आशावादी छौँ।
मेक्समजी, पीडाहरू बाहेक के भइरहेको छ जिन्दगीमा?
मङ्गलबारबाट कमेडी नाइट विथ च्याम्पियन्स आउँदैछ। सबभन्दा बेस्ट कुरा चाहिँ पीडाभन्दा पनि ठुलो कुरा चाहिँ सो आउँदैछ र अघि दाइले भने जस्तै मङ्गलबार सो आउँदैछ। आज हेर्दाखेरि चाहिँ कतिपय कमी कमजोरीहरू पनि थाहा पाइयो, सुधार्नुपर्ने चिजहरू पनि थाहा पाइयो र एपिसोड आइसके पछाडि पनि हामीलाई जसरी माया दिनुभएको थियो त्यो माया फेरि हामीले पाउँछौँ भन्ने जस्तो लाग्छ।
अब सेटभित्र बाहिर यहाँले सँगै पर्फर्म पनि गर्नुहुन्छ टिम बनेर होइन, यहाँहरू दुईजनाको डुओलाई अत्यन्तै धेरै अडियन्सले पनि रुचाउनु भएको छ। यो डुओमा होइन अब एकअर्काको बारेमा धेरै जानिन्छ नि त सँगै प्रस्तुति गरिसके पछाडि, यो मान्छेको पीडा के छ र सोसियल मिडियामा पोख्नुहुन्छ भन्नु त तपाईँ?
खोइ अब राति त म सँगै हुँदैन, राति पोखिरहेको हुन्छ।
मैले कहाँ के पीडा भोगेँ खासमा त्यो चाहिँ दाइ हजुर आउनु।
बुढाहरूको पाला सकेन। जनजाति कोटामा पऱ्यो नि त मेरो।
ए बडीगार्ड आउनु निस्क्यौँ हामी है, बाउन्सर आउनु हामी निस्क्यौँ है, निस्किनुहोस्।
जनजाति कोटामा हामी पऱ्यो।
ल thank you very much, सबैजना आइदिनु भयो, धन्यवाद।
बस बस बस, होइन बसेको जति डराएको।
त उहाँको सकिएकै छैन, उहाँले जवाफ दिँदै हुनुहुन्छ।
होइन
समस्या के छ भन्नु त? जस्तो भएको त समाजले दिँदो रहेछ तपाईँलाई, परिवारले भन्दा रहेछन् कहिले बिहे कहिले के कहिले के आइराखेको छ नि त तपाईँको।
ए त्यो त टिकटकमा फन टाइपको हो त्यो, होइन यस्तो चाहिँ रियलमा चाहिँ होइन, तर मैले चाहिँ अधिकांशलाई परेको पीडाहरू टिकटक मार्फतबाट केही बोलिदिने, यस्तो हुनसक्छ है भनेर चाहिँ बोलिदिने प्रयास
त्यस्तो हो। ए अरूको पीडा नि हजुरलाई थाहा हुन्छ।
बास त्यो राम्रो छ।
गरे हुन्छ।
उहाँको के छ त? केही समस्या उहाँलाई छ कि के बुझ्नु भएको छ?
पथरिया
कति छ दाइलाई?
पत्री त घर होइन।
होइन, पथरिया स्टोन भन्छ अङ्ग्रेजीमा।
ए ओके,
Yeah
यो रिटर्न त्यो बाँकी भोलि हेर्नुहुन्छ।
होइन दाइको त्यस्तो समस्या
thank you thank you thank you.
भोलि हेर्नु चाहिँ अडियन्सलाई के भन्न मन छ?
केही छैन।
बस यही हो, प्रोग्राम हेरिदिनुहोस्, आफूलाई लागेको फिडब्याक दिनुहोस्, बाँकी कुरा त हामी गर्दै जान्छौँ, सिक्दै जान्छौँ, सिक्दैछौँ, राम्रो गर्ने प्रयत्न गर्नेछौँ। हेरिदिनुहोस्। Thank you so much, तपाईँहरू आइदिनु भएकोमा धन्यवाद।
एकदम एकदम त्यही नै हो। कमेडी च्याम्पियनको उपज कमेडी नाइट विथ च्याम्पियन्स थियो, अहिले कमेडी क्लब विथ च्याम्पियन्स थियो, त्यसपछि कमेडी नाइट विथ च्याम्पियनमा आइसकेका छौँ। जसरी पहिला माया पाएका थियौँ, हजुरको माया अझै पनि हामीले त्यसरी नै पाइरहेकौँ। हामी तपाईँलाई सदैव हँसाउने प्रयत्न गर्नेछौँ। Thank you.
यो कसको माइक हो फिर्ता दिएर जानु होला। Thank you so much.
कसको
लडेर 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 दाइ आउनु भयो वृद्ध मान्छे अगाडि आउनु न।
म चाहिँ
हजुर अलि नजिक आउँ, यो घुम्दा घुम्दै धेरै टाढा पुग्यो कि यस्तै हो
ए ए
कोही बाँकी छ?
होइन?
सन्ते कहाँ?
सन्ते गइसक्यो, पवन छैन, बाउन्सर दाइ बिचमा
बाउन्सरलाई बिचमा हो।
मेन मान्छे।
सो ए भाइले के गर्दैछ फेरि?
माइक लाउँदैछ उसले।
भाइले खै के गर्दैछ? मिलाएर त्यसलाई टाँस्दै गरौँ। विशालजीबाट कुरा सुरुवात गरेँ मैले, माइकलाई मिलाउँ।
हजुर thank you.
बधाई छ विशालजी, जे होस् ल्याउनु भयो, आउनुभयो, त्यसको लागि शुभकामना।
हजुर Thank you.
अब आज डिरेक्टर नजरबाट हेर्दाखेरि के पाउनुभयो त? प्रिमियरमा हो, कमी कमजोरी जहिले कोट्याउने हामीले होइन, के सुन्नुभयो, फिडब्याक के पाइरहनु भएको छ?
फिडब्याक भनेको म हामी आफूलाई पनि लागेको जोक जतिसुकै राम्रो भए पनि सो एक घन्टाकै हुनुपर्ने रहेछ, त्योभन्दा लामो गर्नु नहुने रहेछ भन्ने म आफूलाई थाहा भयो। तर अब यो के भइदियो भने हाम्रो प्रिमियर एपिसोड अनि अब जस्तो कैलाशले पहिला गरेको क्यारेक्टर गरेको, सुमन र मेक्समले पहिलाकै क्यारेक्टर गरेको, अनि सन्तोषले पनि पहिलाको क्यारेक्टर गरेको, तर बाँकी क्यारेक्टर नयाँ जस्तो उसले गरेको, प्रभातले गरेको क्यारेक्टर, भरतले गरेको, सुमन कोइरालाले गरेको क्यारेक्टरहरूलाई चाहिँ स्टाब्लिसको लागि अलिकति समय हामीले दिएको छौँ। त्यो रहन्छ नै होला। अनि अरू त के छ भने हामीले मेहनत गरेका छौँ, अब बाँकी त अडियन्सको हातमा छ।
अब यति धेरै क्यामेरा हुनुहुन्छ, तपाईँले दुई चारवटा क्यामेरामा पुगेर पटक पटक स्केड्युल सार्वजनिक गर्दै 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 फाइनल्ली 19 गते मङ्गलबार आउने भयो।
हजुर हजुर,
ढिला किन भयो?
ढिला यही तयारीमा चित्त बुझ्दो चिजहरू भएन होइन। सेटमा पनि लास्ट आवरसम्म अलि टचअप गर्ने काम भइ नै रह्यो। अब सेटमा प्रोपर्टीको रूपमा राखिएको चिजहरू चित्त नबुझेर फेरि लास्ट आवरमा खोज्न थालियो स्टाटसै हालेर होइन, अलिक गतिलो सामान चाहिएको छ मलाई भनेर होइन, त्यो चिजहरू हुन्छ यहाँ।
तर देखियो, राम्रै देखेँ।
त्यसले अभियसली किन भन्दाखेरि होइन त्यो गर्दो रहेछ।
स्ट्याटसले तपाईँको काम गर्छ, जब लेख्नुहुन्छ काम गर्छ।
कस्तो हुन्छ नि, हामी कहिलेकाहीँ सङ्कुचित भएर बस्छौँ अनि कम्प्रोमाइजमा यति भए काम चलाइदिउँ भन्ने हुन्छ। तर मलाई यो 4 वर्षको जर्नीमा मलाई के चाहिँ थाहा भइसकेको छ भने टिम स्ट्रङ छ, उहाँहरू फाइनेस्ट कमेडियन हुनुहुन्छ। मेरो काम भनेको चाहिँ लुक एकदम राम्रो देखियोस् स्क्रिनमा भनेर चाहिँ म त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भनेर लागेको थिएँ। त्यसले गर्दा अलिकति समय लाग्यो हो, बाँकी त सब ठिक छ।
बाँकी सब ठिक छ। प्रभातले एउटा गीत सुनाउनुहुन्छ, त्यसपछि तपाईँलाई बिदा गर्छु म।
ल
सो हेरिसके पछाडि के गीत आयो दिमागमा?
के गीत? म त गीत गाउने गायकै होइन नि।
तपाईँको क्यारेक्टरले गाउँछ नि त, भोलि अडियन्सले थाहा पाउनुहुन्छ।
ए ए ए ए ए
अब ट्रेलर आइसक्यो, त्यहाँ पनि थाहा छ उहाँहरूलाई।
मैले योपालि चाहिँ फर्क साम्पाङ एउटा ट्राई गर्ने कोसिस गरेको थिएँ। अनि अघि तपाईँले भने जस्तो यो अलि अगाडिको प्लान थियो, त्यो जुन माहौल थियो, दाइले यसो ढिला गर्नुभयो, किन ढिला गर्नुभयो सोधिहाल्नुभयो,
हो, अब त्यही भएर ठिक्कै आयो त आज हेरिसकेपछि।
अनि अहिले आएको छ। त्यो चाहिँ अब यो फर्क साम्पाङ भन्ने चाहिँ अहिले हाम्रो एकदमै चर्चित मेयर हुनुहुन्छ, उहाँको त्यो एक्टिभिटिजलाई मैले अवलोकन गरेको थिएँ। त्यहाँ फेरि प्लाटा सोधिदिनु भयो त्यो जित दाइले, अनि त्यही भएर गीत गाएको थिएँ।
हामीले पनि प्र्याक्टिस सोध्यौँ।
भण्डारी थो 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 थुक, ल आज थुक सक्यो, अब अर्को दिन थुक जम्मा गरेर आउँछु।
ल विशाललाई thank you, तपाईँको एकदमै जिम गरेको ज्यानले हामीलाई छेक्यो यहाँ।
Thank you,
प्लिज अलिक सेन्टरमा आइदिनु होला यहाँहरू। ल बधाई छ यहाँहरूलाई।
Thank you.
thank you so much,
तपाईँ त पुरानै पात्र हुनुहुन्छ, पुरानै टिम, पुरानै यात्रामा हुनुहुन्छ, तपाईँलाई बधाई छ।
नमस्ते नमस्ते। एकदम
नयाँ Team नयाँ यात्रा सुरुवात गर्नुभएको छ।
thank you, thank you. नयाँ मात्रै भन्ने मात्रै नयाँ हो, तर सङ्गत पुरानै हो।
सङ्गत त पुरानो हो।
र अफिसियली चाहिँ म जोडेको चाहिँ पहिलोचोटि, किनभने उहाँसँग भेटेको धेरै पुरानो भइसकेको हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै साथीहरूसँग पुरानो चिनजान छ।
यहाँ म त फिल्म हेरेर मान्छे कहाँ हेर्नु, मलाई त यहाँ पठाएको थिएँ, यादै गरेँ।
सो पुरानो टिम नयाँ यात्रा अपग्रेडेड भएर आएको छ भिखारी, होइन?
हजुर, अलिअलि।
यो यात्रा जितु दाईलाई पनि
जित दाइ पनि यहाँ आउँदै हुन्छ, हाम्रो पहिलो गेस्ट हुन्छ। दाइ दाइ दाइ
यात्रा रमाइलो
सुनौलो
मेरा भाइहरू जय हो।
दाई स्वागत छ हजुरलाई, बिचमा राख्यौँ हामीले।
बिच बिचमा हाम्रो शिवु भाइ हेर्नु त कस्तो मजाले खिचेको।
अनि म कैलाशमा आउँछु, म जितु दाईलाई सोध्छु, त्यसपछि कैलाशमा आउँछु है। सो नयाँ यात्राको पहिलो अतिथि, हामीले त प्रिमियरमा हेर्ने अवसर पायौँ, तपाईँले भ्याउनु भयो भएन थाहा छैन, नभए भोलि हेर्नु नभए टेलिभिजन युट्युबमा आइ नै हाल्छ।
मैले प्रिमियरमा हेरेँ छैन, हामीले नि बोल्न पाएको मैले नि।
थोरै अलिकति राखिदिएछ, जे होस् विशालजीले काट्दा काट्दा तपाईँको थोरै राखिदिनु भएको छ।
मान्छे काटे छैन नि, सिन काटे हो, केही छैन होइन।
होइन सो तपाईँको अनुभूति कस्तो भएको थियो दाइ त्यो यात्रामा?
मलाई रमाइलो लाग्यो एकदमै। अब प्रभात पनि सँगै काम गरे हो, कैलाश भाइहरू पनि अब सँगै हो। अब सिजन 3 होइन यो सिजन 2 आउन लाग्यो, अब ग्याप थियो, आउन लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो मलाई।
हो, सिजन 2 हो।
यसो होला, यसलाई त यो नयाँ नामसहितको पहिलो यात्रा भन्छौँ हामी चाहिँ यसलाई, होइन? नाम परिवर्तन गरेर आउनु भएको छ, चोरचार पारे पनि मिलाउनु भएको छ, जे होस् नामलाई ठिक छ, यो सबै पुरानो सबैतिर चलेको ट्रेन्ड हो, होइन? सो कमेडी यो प्रकारको सोको नेपालमा चाहिँ सुरुवातकर्ताको रूपमा मान्छौँ हामी तपाईँलाई। गरेको तपाईँको सुरुवातदेखि आज विशाल भण्डारीले कमेडी नाइट विथ च्याम्पियन ल्याउने बेलासम्म कमेडीका यस्ता सोहरू को प्रोग्रेस कस्तो देख्नु भएको छ?
अत्यन्तै राम्रो छ नि। अहिले हेर्नु न, अब यहाँ भ्याइ नभ्याइ छ, हामीले गर्ने बेला कलाकार पुगेनन्, अहिले कलाकार धेरैबाट समय पुगिरहेको छैन होइन। विशालजीले सबैलाई समेट्नु भएको छ, अलिकति कमेडी दरबारले समेट्यो, अहिले विशालजीले समेट्नुभयो, बिचमा कमेडी दरबारले पनि राम्रो गर्यो, अहिले गरिरहेको छ। अब अहिले हजुरले भने जस्तो मैले जति दुःख गरेर यो कार्यक्रम ल्याएँ, त्यो टुरिज्म बोर्डको हलमा तपाईँहरू पनि जान्नुभएको छ कति गाह्रो थियो, न त्यहाँ ट्रली राम्रोसँग चलाउन सकिन्थ्यो, न जोनी जिप चलाउन सकिन्थ्यो, त्यस्तो हलमा कार्यक्रम हुँदैन भन्ने कुरा हुन्थ्यो। तथापि पनि मैले गरेँ, सुरुवात गरेँ। तर अहिले मैले सिजन 3 गरुन्जेल सबभन्दा बेस्ट चाहिँ त्यही भयो क्या, त्यही राम्रो भयो, किनभने त्यो हल सानो थियो तर राम्रो थियो। हामीलाई सबैभन्दा गाह्रो चाहिँ अब त्यो हल एकदम ठुलो हुन्छ अनि हाम्रै लागि मात्रै बनेको हुँदैन। अनि कमेडी चाहिँ मैले अहिले जसरी बोल्छु त्यसै गरी जिस्क्यो भने चाहिँ कमेडी मजा आउँछ, तर अलि लाउड बोल्न पर्ने, अलिकति इको आउने हुन्छ। अनि मैले त्यहाँ यसो हेर्दाखेरि उहाँ भाइहरूको पनि आफ्नो पर्फर्मेन्सको तयारी, अनि यता विशालजीको दौडादौडी यो सबै देखेपछि अनि मैले आफूलाई सम्झेँ, मैले यसै गर्थेँ, ठिकै छ जस्तो लाग्यो। र कमेडियन नयाँ हिसाबले आउनु भएको छ, नयाँ छ, राम्रो छ, खुसी लागेको छ। अब पहिलो एपिसोडमा गेस्ट हुन पाइयो यो सिजनको राम्रो कुरा हो। त्यहाँ दिपकजी र म त्यो एउटा राम्रो, सबैले अहिले हामी दुईजनाको सहकार्य फेरि हाम्रो चाहिँ नि पुनर्मिलन भनौँ न, नमिलन भए त होइन, त्यो हेर्न चाहि पनि रहनु भएको थियो। तर कति कुरा हामी उनीहरूसँग नि इन्टरेक्ट गरेर जिस्केर हामीले पनि उनीहरूलाई भाइहरूलाई भनौँ होला कि भन्ने चाहिँ थियो। त्यो चाहिँ अब सबै कलाकारको इन्ट्रोडक्सन एकैचोटि दिनुपर्ने भएर झोलाएर हेरिबस्ने, जे जे भन्छन् हाँस्ने भन्ने हो।
ठिक छ, अब त्यही लास्ट क्वेसन बिदा गरिहाल्छु। तपाईँ कता आफ्नो सेड्युलमा आउनु भएको थियो?
म त यहाँ आज लास्ट शरण मैले फिल्म हेर्न भ्याएको थिइनँ, अब विशेष मेरो दुःखको कुराले। अनि फेरि भाइहरूले पनि दाइले चाहिँ नहेर्ने भने जस्तो भयो, फेरि म ढाँट्दिनँ, नहेरेपछि हेरे नै भन्नु। अनि आज मलाई हाम्रो नवीन श्रेष्ठजी निर्माताजी अनि लगायत हाम्रो पाँडे धुर्मुसजीहरूले बोलाउनु भएको भएर म फिल्म हेर्न आएको। यहाँ कार्ड त पठाउनु भएको थियो हाम्रो विशालजीले, म त झुक्के छु यहाँ अहिले फिल्म हेर्न आउँदा पो सबै देख्छु।
हेर्नु त कपडा त राम्रो कुरा हुनको लागि माहौल जुरी नै हाल्छ। नबिग्रिएको पुनर्मिलन सोमा कस्तो भयो?
नबिग्रिएको पुनर्मिलन तपाईँको शब्द चयनमा।
एकदमै। अब यो सोभन्दा अगाडि नै हाम्रो अरू धेरै सो भइसक्यो।
त्यो त हामीले देखिसक्यौँ होइन, तर सँगैको सो चाहिँ कस्तो भयो?
सँगै राम्रो भयो, रमाइलो भयो, दिपकजी र म इन्जोय गऱ्यौँ। तर अब दिपकजी र मेरा सङ्घर्षका कुरा, अहिलेका कुरा, दुःख पाउँदाका कुरा, अलिअलि केही सुख पाउँदाका कुरा, रमाइला प्रसङ्गहरू थिए, ती गर्न चाहिँ अलिकति पाइएन, पछि फेरि गर्नुलाई, किनभने यो बाध्यता पनि थियो। अब सबैको इन्ट्रोडक्सन दिउँ भनेपछि अब उसको पनि दिनु पऱ्यो, उसको पनि दिनु पऱ्यो, सबै देखाउनु पर्दाखेरि अलिकति समय उ भयो, पछि फेरि रमाइलो गर्नुलाई के गर्नु।
मलाई चाहिँ एड गर्नु मन लागेको चाहिँ खुसी लागेको चाहिँ, किनभने म दाइसँग मुन्द्रे कमेडी क्लब 52 एपिसोड गरेको थिएँ।
प्लिज प्लिज।
अनि त्यसपछि त्यहाँबाट यता जाने भन्दाखेरि दाइले जानुपर्छ, शुभकामना भन्नुभएको थियो। र फाइनली यहाँ आइपुग्दा पनि दाइ पहिलो गेस्ट हुँदा चाहिँ म सबैभन्दा खुसी भएको थिएँ क्या। अनि त्यो हिसाबले गर्दा दाइ आइदिनु भयो र आज पनि टुप्लो आइदिनु, कस्तो राम्रो संयोग परेको छ।
ए यो त एकदम संजोग वर्षा दुवै छ,
दाइको आशीर्वाद सधैँ सधैँ रहे।
संजोग मिल्यो, अब सोमा अडियन्सको वर्षा होस्, यही शुभकामना।
वर्षा होस् एकदम।
Thank you so much Jitu दाई, thank you आलाई, thank you
Okay, thank you, thank you भाइहरू। ल
म पनि निस्किन्छु ल।
thank you thank you. होइन दुईजनालाई म सकिदिइहाल्छु,